चारैतिर एउटा नाम मात्रै अहिले चर्चामा छ, त्यो नाम सबैलाई थाहा छ। कम्युनिस्ट आन्दोलनमा पनि उनले व्यापक आफ्नो उपस्थिति देखाइसकेका थिए। पछि उनी कम्युनिस्ट नेकपा माओवादीबाट नेकपा एमालेमा प्रवेश गरे र मार्सी चामल खुवाएर केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो बसमा ल्याए।
मेरा घरमा राखेर कम्युनिस्ट एक गर्दाखेरि देशले निकास पाउँछ, सुख पाउँछ, शान्ति पाउँछ, अमन पाउँछ, चैन पाउँछ, सर्वहारा वर्ग र भुइँ मान्छेले सुख शान्ति पाउँछन् भनेर चरेसका थालमा मार्सीको भात खुवाएँ हो।
गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म, यिनीहरूले मलाई चिनेकै रहन्छ।
यो देशमा अब राजा को हुन्छ मलाई थाहा छैन, यो देशमा अब प्रधानमन्त्री को हुन्छ मलाई थाहा छैन, तर यो देशको व्यवस्था परिवर्तन हुन्छ र विदेशमा गएका 50 लाख युवा यो देशमा फर्किनुपर्छ। लघुवित्त सहकारी ब्याङ्कहरू राष्ट्रियकरण हुनुपर्छ, बाटो बन्द हुनुपर्छ। विदेशका जेलमा भएका युवाहरू यो देशमा आउनुपर्छ। विखण्डित भएको
यी दुर्गा प्रसाई चारैतिर चर्चाको नाम दुर्गा प्रसाई रहेको छ अहिले। जसले पनि दुर्गा प्रसाई किन निस्किरहेका छैनन्, किन जेलमा राखिरहेको छ, सबैलाई एउटै आन्दोलनमा पक्राउ परेका व्यक्तिहरू कसरी निस्के, किन उनलाई मात्रै षड्यन्त्रपूर्वक राखिएको त होइन जस्ता आम मानिसमा यी कुराहरू दौडिरहेका छन्। र अहिले दुर्गा प्रसाई पनि आफू कसरी निस्किन सकिन्छ भनी वकिलहरूसँग, न्यायाधीशहरूसँग आफ्ना समकक्षीहरूलाई पठाएर प्रस्ताव राखिरहेका छन्। अब चाँडै उनी निस्किने तर्खरमा छन्, तर नेपाल सरकारले चाहिँ उनलाई यत्तिकै निकाल्न सहमत छैन, किनभने उनी निस्किँदा बित्तिकै फेरि अर्को आन्दोलन चर्किनेछ। राजावादीहरूको आन्दोलन त सामान्य रूपमा गयो, तर दुर्गा प्रसाईकै आन्दोलन किन हिंसात्मक भयो, यो पनि चर्चाको विषय छ। उनी आफू पनि क्यान्सरबाट प्रभावित भएको, यो देशको लागि आफू मर्न तयार रहेको जस्ता कुराले सबै चाहिँ सडकमा आउने, उनका समकक्षीहरू सडकमा आएर उनले लगाएको नारामा एकरूपता दिने गरेका छन्। दुर्गा प्रसाई हाल काठमाडौँ जिल्ला परिसरमा चलन छन्। अनुसन्धानको घेरामा नेपाल प्रहरीले उनलाई काठमाडौं जिल्ला परिसरमा राखिरहेको छ र उनले त्यहाँबाट पनि आन्दोलनको केही झिल्का दिइरहेका छन्। कहिले महिलाहरूलाई अर्धनग्न बनाएर सहकारी पीडित भन्दै निकालेका छन् भने कहिले लघुवित्त पीडित भन्दै पुरुषहरूलाई पनि अर्धनग्न गराइरहेका छन्। यिनको चाल चाहिँ देशमा राजा ल्याउने नै छ र आफू चाहिँ जुन तरिकाले आफ्नो हस्पिटल सञ्चालन गर्न नदिएको रिस छ त्यो चाहिँ सरकारमाथि पोखिरहेका छन्। र हेरौँ अब के हुन्छ, दुर्गा प्रसाई निस्किन्छन् निस्किँदैनन्, कसरी उनका वकिलहरूले काम गरिरहेका छन् त्यो चाहिँ समयले देखाउनेछ।
यो देशमा अब राजा को हुन्छ मलाई थाहा छैन, यो देशमा अब प्रधानमन्त्री को हुन्छ मलाई थाहा छैन, तर यो देशको व्यवस्था परिवर्तन हुन्छ र विदेशमा गएका 50 लाख युवा यो देशमा फर्किनुपर्छ। लघुवित्त सहकारी ब्याङ्कहरू राष्ट्रियकरण हुनुपर्छ र 20 लाखभन्दा मुनिको ऋण मिना गरेर यो मान्छेहरूले जो दिनैपछि झुन्डिएर मर्ने, शरीरमा पेट्रोल खनेर आगो लाउने बाटो बन्द हुनुपर्छ।